Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। फेरि 3-4 दिनको अन्तरालपछि फेरि भिडियो आउँदैछ हैन। अब हल्का बिजी थियो यो बेलामा, नाइट ड्युटीहरू चलिरहेको थियो, त्यो कारणले गर्दा भिडियो बनाउन पाएको थिएन है त। र आज चाहिँ म हजुरहरूलाई एउटा इन्फर्मेसन भनौँ कि अब यो एउटा चाहिने कुरा हो हैन। कतिपय नेपालीहरू अब यहाँ आएर धेरै जस्तो भाग्ने प्रक्रिया बढी हुन्थ्यो हैन। त्यो कारणले गर्दाखेरि म्याक्सिमम मान्छेहरूलाई थाहा नहुन सक्छ, अथवा चाहिँ आजभन्दा 1 वर्ष अगाडि, 1.5 वर्ष अगाडि, 2 वर्ष आएको मान्छेलाई पनि लगभगलाई धेरैलाई थाहा थिएन यहाँ चाहिँ ब्याङ्क एकाउन्ट खोल्न मिल्छ कि मिल्दैन, अथवा कसैको कार्ड नबनेको ढिलो कारणले गर्दाखेरि चाहिँ समस्याहरू थियो हैन। र कतिपय मान्छेहरूले चाहिँ धेरै जस्तोले वेस्टर्न युनियनहरू भयो, रिया मनी ट्रान्सफर र अरूबाट थ्रुबाट पैसा पठाउनुहुन्थ्यो, जसले गर्दा चार्ज चाहिँ धेरै तिरिराख्नुहुन्थ्यो कि। अब उहाँहरूलाई थाहा नभएको हो भनौँ कि के भनौँ, अब मलाई पनि थाहा छैन हैन। तर म्याक्सिममलाई थाहा छैन अथवा चाहिँ आफ्नो कम्पनीसँग बोल्न नसकेको कारणले अथवा मेरो ब्याङ्क एकाउन्ट खोलिदिनु भनेर चाहिँ भन्न नसकेको कारणले, त्यो कारणले हुनसक्छ अथवा के हो हैन। अब त्यो अनुसारले मैले हेर्दाखेरि बुझ्दाखेरि यहाँ चाहिँ 1 वर्ष 1.5 वर्ष हुँदा पनि मान्छेले चाहिँ यहाँ चाहिँ ब्याङ्क एकाउन्ट खोल्न नसकेको मैले चाहिँ धेरै कुराहरू देखेँ कि हैन। तर चाहिँ म आइसकेपछि मैले चाहिँ लगभग यहाँ आएको 1 महिनामा मैले चाहिँ सबै डकुमेन्टहरू जुटाएर त्यो अनुसारले गरेर मैले ब्याङ्क एकाउन्ट खोलेको थिएँ हैन। तर चाहिँ यहाँ चाहिँ 1-1 वर्ष 2-2 वर्ष बस्दा पनि उहाँहरूलाई चाहिँ ब्याङ्क एकाउन्टहरू खोल्न मिल्छ कि मिल्दैन भन्ने कुरा थाहा छैन र उहाँहरूले खोल्नु पनि भएको थिएन कि। अझै पनि कतिपय मान्छेहरूलाई चाहिँ यहाँ चाहिँ ब्याङ्क एकाउन्ट खोल्न मिल्छ भन्ने कुरा पनि थाहा छैन होला हैन। त्यही सिलसिलामा मैले तपाईँहरूलाई एउटा इन्फर्मेसन के दिन लाग्यो भने सर्बियामा ब्याङ्क एकाउन्ट खोल्न मिल्छ है। तपाईँ भर्खर आउनुभएको छ र तपाईँको 6 महिनासम्म भिसा छ भने तपाईँले त्यसरी पनि खोल्न मिल्छ र 6 महिनापछि तपाईँको टिआरसी आइसकेपछि पनि तपाईँको ब्याङ्क एकाउन्ट खोल्न अझै सजिलो हुन्छ। अब कुनै कुनै ब्याङ्कले चाहिँ तपाईँलाई 6 महिना पासपोर्टको आधारमा र कम्पनीको आधारमा चाहिँ तपाईँलाई खोल्न दिन्छ भने कोही कोहीले चाहिँ यहाँको टिआरसी माग्छ है त। र त्यसै गरी चाहिँ दुईवटा अप्सन हुन्छ। र मैले सुरुमा खोल्ने बेला मैले पासपोर्ट थ्रु मैले खोलेको थिएँ हैन। र जति पनि मान्छेहरू हुनुहुन्छ अहिले नेपाली इन्डियन जति पनि हुनुहुन्छ सर्बियामा ब्याङ्क एकाउन्ट खोल्न मिल्छ र खोल्न मिलेसँगै सँगै तपाईँलाई के के डकुमेन्ट चाहिन्छ भन्ने कुरा मैले चाहिँ हल्का हजुरलाई भन्न गइरहेको छु है त। यदि तपाईँसँग भर्खर आउनुभएको छ, भिसा छ र कन्ट्र्याक्ट पेपर छ तपाईँसँग छ भने तपाईँले के गर्नु पर्यो भने सबैभन्दा पहिला सुरुमा एउटा चाहिँ पासपोर्ट आफूसँग हुनु पर्यो, अर्को भनेको व्हाइट पेपर भन्छ, व्हाइट पेपर तपाईँसँग हुनु पर्यो। र त्यो भइसकेपछि तपाईँसँग यहाँको के हुनु पर्यो भने कन्ट्र्याक्ट पेपर, तपाईँको कम्पनीसँगको कन्ट्र्याक्ट पेपर हुनु पर्यो। यो तिनवटा कुरा भयो भने तपाईँले खोल्न सक्नुहुन्छ। प्लस त्यसैसँग के हुन्छ, यदि कुनै कम्पनीले एक्सेप्ट गर्दैन भने तपाईँको टिआरसी आइसकेपछि एउटा थप हुन्छ टिआरसी कार्ड। टिआरसी कार्ड भयो भने यति मेन डकुमेन्ट हो। यो डकुमेन्ट भएर तपाईँले चाहिँ कुनै पनि ब्याङ्कमा जानुभयो भने तपाईँले त्यहाँ गइसकेपछि तपाईँको ब्याङ्क एकाउन्ट खोल्न सक्नुहुन्छ, उहाँहरूले खोलिदिनुहुन्छ। र उहाँहरूले तपाईँको ब्याङ्क एकाउन्ट खोलिदिइसकेपछि तपाईँहरूले एउटा थर्ड पार्टी एपहरू युज गरेर, यहाँ एपहरू धेरै छ, थर्ड पार्टी एपहरू युज गरेर डाइरेक्टली नेपाल पठाउन सक्नुहुन्छ। तर सर्बियाको कुनै पनि ब्याङ्कमा तपाईँले एकाउन्ट खोल्नुहुन्छ भने तपाईँको डाइरेक्ट चाहिँ पैसा जान मिल्दैन, यहाँबाट डाइरेक्ट पठाउन मिल्दैन। कुनै एउटा थर्ड पार्टी एपहरू युज गरेर, मैले एपहरूको नाम भनेर त्यो चाहिँ कतिपय कुरामा रेस्ट्रिक्सन राखिदिन्छ हैन। त्यो कारणले गर्दाखेरि थर्ड पार्टी एप युज गरेर तपाईँले चाहिँ नेपालमा पैसा पठाउन सक्नुहुन्छ। यदि थर्ड पार्टी एपको बारेमा तपाईँलाई चाहिँ जानकारी हुन्छ भने मलाई इन्स्टाग्राममा फलो गर्नु, मैले चाहिँ तपाईँलाई थर्ड पार्टी एपको बारेमा पनि मैले तपाईँलाई भन्न, मैले त्यहाँबाट मार्फत मैले तपाईँहरूलाई भन्न सक्छु है, भनिदिन्छु कुनबाट पठाउन सकिन्छ भनेर। र यस्ता कुराहरू छ हैन। अब नेपालीहरू के हो कसो हो मैले यहाँ बुझे अनुसारले उहाँहरूले आफ्नो कम्पनीसँग कुरा राख्न नसकेर हो कि लाग्छ कि उहाँहरूले चाहिँ धेरै कुराहरू बुझ्न नसकेर कम्पनीसँग कुरा गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ यत्रो 1-1.5 वर्ष हुँदाखेरि पनि उहाँहरूले ब्याङ्क एकाउन्ट खोल्न सक्नु भएको छैन कि म्याक्सिमम भन्ने कुरा। र हल्का नेपालीहरू इन्डियनहरू हुन्छ, हल्का भए पनि बाहिर आइसकेपछि हल्का बुझ्ने प्रयासहरू गर्नु, के कसरी हुन्छ, के कसरी चल्छ ठाउँमा भिजेपछि अथवा कुराहरू गरेर कसरी चाहिँ आफूलाई सहुलियत हुन्छ, के कुरामा फाइदा हुन्छ, त्यो कुराहरू चाहिँ खोज्ने प्रयास चाहिँ गर्नु है त। त्यही भएर एउटा यो सानो इन्फर्मेसन भिडियो थियो अनि त्यो हजुरहरूलाई जानकारी दिउँ, यहाँ सर्बियामा चाहिँ ब्याङ्क एकाउन्ट खोल्न मिल्छ र चाहिँ आफ्नो देशमा चाहिँ पैसा पठाउन चाहिँ सजिलो हुन्छ भनेर चाहिँ एउटा सानो इन्फर्मेटिभ भिडियो बनाएको थिएँ। यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु र अरू केही जानकारीको लागि बुझ्न चाहनुहुन्छ भने मेरो सन्सु भ्लग्स अफिसियल च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु, जसले गर्दाखेरि इन्फर्मेटिभ भिडियो आइराख्नेछ। हस् त आजलाई यति नै। See you in next vlog. Bye bye.